फिल्म बनाए जस्तो नेपाली जनताले हेर्छन्। जुम्ला र दाङको आन्दोलन विशेष महत्त्वको आन्दोलन छ। राजा एक हप्ता अगाडि नै दाङमै गएर बस्नु भएको छ। जुम्लामा ज्ञानेन्द्र शाही गएर अलरेडी गएर प्रचार प्रसार गरिरहेका छन्। मार्सी चामललाई गाई भैँसी वा मान्छेले पनि खाँदै नखाने चामललाई दुर्गा प्रसाईले नि पूर्व प्रधानमन्त्रीलाई टेबलमा बसेर खुवाएर खुवाइसकेपछि मार्सी चामल 50 रुपियाँ किलो बिक्ने मार्सी चामल आज 500 रुपियाँ किलो बिक्ने बनाएका छन्। त्यसले समग्र जुम्लेली जनतालाई फाइदा भएको छ। आज जनताको मनमा रेभोल्युसन ल्याउन सक्ने पात्र यो देशमा इतिहासमै दुर्गा प्रसाईभन्दा अर्को मान्छे देखिएन।
राजा चाहिँ जुम्ला किन जाँदा रहेछन् अहिले? कुन मन्दिरको पूजा गर्न, कुन देउता पुज्न जाँदैछन्? जनताको आँसु पुस्न त हिँडेका छैनन् पछिल्लो समय गणतन्त्र आएपछि राजा।
होइन, यो जनताको दुःख बुझ्न हिँडेका हुन्, पुछ्न होइन। पुछ्नलाई त सरकार हुनु पर्यो नि। परिस्थिति आयो भने राजाले टेक ओभर गर्छन्, हेर्दै गर्नुहोस्। यी गणतन्त्रका हिमातीहरूले विदेशीको इसारामा फालेर फालिएको छैन नेपालको राजा, गएको छैन यो देशमा राजाको शासन। अहिले पनि काला करतुत गर्ने नेताहरू कहाँबाट परिचालित छन्, यिनलाई नेपाली जनताले सर्लक्क चिनुन् भनेर छेउमा गएर बसेका हुन्। देश छोडेर भागेको छैन नेपालको राजा। र मार्सीलाई मार्सी बनाउने दुर्गा प्रसाई आएछन् त्यहाँ, कति ठुलो भव्य स्वागत होला जनताले। अनि राजा पनि 2 दिनपछि जाँदाखेरि यो कनेक्सनमा गएको हो। यो केही न केही पक्कै पनि कुराहरू पक्कै छन्, महत्त्वपूर्ण कुराहरू छन्। र ठ्याक्कै 24 गते राजा उता जाँदाखेरि राजा जहाँ बस्नुपर्छ त्यहाँ फेरि 24 गते दुर्गाको कार्यक्रम छ क्या, हेर्नुहोस् यहाँ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक विषयवस्तुमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, वीर गोर्खाली अनलाइन टिभी र ग्यालरी टिभीमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, सही छु।
पछिल्लो समय राजनीतिक माहौल, गठबन्धन एकदम रसाकसी चलिरहेछ, यहाँले कसरी लिनुभएको छ? देशको राजनीति कता गइरहेछ? यहीँबाट सुरु गरे।
होइन, देशको राजनीति पुरानै अवस्थामा छ, पुरानै ढर्राहरू पल्टाइरहेछन् यिनीहरूले। र कसरी लुटी खाने, कसरी जनतालाई बेवकुफ बनाउने कुरा इलामतिर भइरहेछ, सुरु भइरहेछ। कसले चुनाव जित्छ त्यसैलाई माहौल तताइरहेछ। यो नगराउनु पर्ने चुनावहरूमा 10 करोड रुपियाँ बजेट छुट्याएर त्यहाँ जितेर आएर त्यो सांसदले नेपाललाई दिने के हो प्रश्न ती खडा भइरहेको छ। लुटतन्त्र मचिरहेको छ। नयाँ बनाउँदा पार्टीहरू पनि ठगै ठगले भरिएको पार्टी देखिएको छ। आधाभन्दा बढी त विदेशी नागरिक छन् नयाँ बनाउँदा पार्टीहरूमा, बाँकी सबै ठगहरू छन्, चोरहरू फटाहरू देखिएका छन्। एकपछि अर्कोको पर्दाफास भइरहेको छ। नेपाली जनताको आँखा कहिले खुल्छ भन्नेतिर चाहिँ हामी केन्द्रित छौँ।
होइन, एकपछि अर्को विदेशी नागरिक भन्दै गर्दा दुर्भाग्य नेपालीहरूको भविष्य यिनै पुराना दलका नेताहरूले बिगारे। उनीहरूले एउटा उज्जवल भविष्यको बनाउनको निम्ति वैदेशिक रोजगारमा गए या अध्ययनको सिलसिलामा गए, नेपालै फिर्किए। ती व्यक्तिहरू नेपाली नै हुन्, कसरी विदेशी हुन्छन्?
होइन, अब यो बारेमा लामो बहस नगरौँ। अब विदेशीसँग बिहे गरेपछि अब उनी विदेशकी भइन् कि, यो त अन्तर्राष्ट्रिय कानुनै होला नि त। यो कसैको श्रीमती विदेशी, कसैको श्रीमान विदेशी, कसैले नेपाली नागरिकता छोडेका, अनि कोही सहकारी ठग, अर्को पनि सहकारी ठग, अर्को पनि सहकारी ठग, अनि कोही तपाईँको 2 करोडको तपाईँको बार्गेनिङ गरेको नेताहरू, अब यो सबै कोही गोविन्द केसीका एजेन्टहरू, यी यावत कुराहरू मैले भन्न खोजेको। अब सुरुमै अब के हुन्छ भने यसरी बोलिराख्दाखेरि फेरि यहाँको च्यानलमा असर पर्दैन भने साँचो बोल्न त छोडिँदैन, होइन?
होइन, यस्तो हुन्छ क्या मनोज सर, अब पुराना दलका नेताहरूले त हरेक देशै लुटेर खाइसके, देशै नरहने स्थिति भइसक्यो। नयाँ केही गर्छु भनेर आएका रवि लामिछानेहरू सुरुवातमा छन्, उनीहरूले त्यस्तो के न गल्ती गरेका छन् र एउटा युवा भएर युवाको विरोध गर्नुहुन्छ क्या? राज्यको त्यत्रो अकुत सम्पत्ति लुट्ने काम त गरे होइन नि त रवि लामिछाने।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई जनताले सरकारमा जान म्यान्डेटै दिएको होइन के? यसलाई किन बुझ्नुहुन्न तपाईँहरू? अनि जसलाई गाली गरेर नेपालको राजनीतिमा उदाएका मान्छे त्यसैको फरियामा गएर बसेपछि, त्यसैको चाक धुन गएपछि मैले के भन्ने भने उसलाई सफाइ दिनलाई उसलाई राम्रो बनाउनु गएको जस्तो देखियो के? अनि कसरी स्वीकार्नु भने? आफै नेता बन्नु नि, आफू प्रधानमन्त्री बन्नु न, भर्खरै ज्यान दिन तयार छ तिम्रो लागि यार। तर प्रचण्डलाई गाली गरेर उदाएकाहरू, शेरबहादुरलाई, केपी ओलीलाई गाली गरेर उदाएकाहरू उसैको काखमा तपाईँको जानु छ, फोहोर शब्दहरू नबोलौँ। अनि तपाईँ विश्वास गर्नुहुन्छ भने केपी ओली, शेरबहादुर देउपा वा प्रचण्डै चाहिने थियो भने ऊ राजनीतिमा किन आएको भने के? मिडियाबाटै विरोध गरिरहेको थिएँ नि।
होइन, अब नेपालको अब सत्ता समीकरणै त्यस्तै भइरहेको छ। अब राज्य चलाउन त तपाईँको सरकार चाहियो भनेपछि जनताहरूले बहुमत नदिएपछि त मिलेर सरकार बनाउनु परेन, राज्य चलाउनु परेन।
एउटा कुरो नि, एउटा कुरो नि, एउटा कुरो नि, चलाउन दिने नि यिनीहरूलाई।
यिनीहरूलाई अझै भ्रष्ट साबित गरिदिने नि, अनि 84मा बहुमतको लिएर आएर देश बचाउने नि। आजै यिनीहरूसँग मिल्न गइसक्यो। अब जनताले जुन किसिमको विश्वास थियो, विश्वसनीयता त घट्दै गइसक्यो नि, हेर्नु न। यसको चिन्ता हो क्या मलाई चाहिँ।
हिजो अस्ति तपाईँहरू नि यो रवि लामिछानेजी मिसन 84मा होइन मिसन टुडेमा लाग्नुहोस् भनेर मिडियाबाजी गर्ने, अहिले मिसन टुडेमा लागे रवि लामिछाने, गृह मन्त्रालय सम्हाले, अहिले फेरि विरोध गर्ने।
होइन, सम्हाले भर्खर त एक महिना हुन लागेको छ, हेरौँ न के गर्दै हुनुहुन्छ, हेरौँ। तपाईँ एउटा कुरो के बुझ्नु पऱ्यो भने कसैले छानबिन गर्न माग गरिरहेछ भने छानबिन गर्न दिँदाखेरि के बिग्रिँदैन यिनको? काङ्ग्रेसले प्रतिशोध साध्यो अरे मानौँ न, काङ्ग्रेसले प्रधानमन्त्री बन भनेको कुरा मानेन, उनी तपाईँको प्रचण्ड खेमामा गए। अब काङ्ग्रेसले को बटम लाइन भनेको रवि लामिछानेलाई एनी how सहकारी काण्डमा फसाउने होला, एउटा कुरा मानौँ न। उनी गलत छैनन् भने छानबिन गर भने भइहाल्यो नि, छानबिन समिति गठन गरेर छानबिन गर्न दिए भयो नि त। अब काङ्ग्रेसले छानबिन गर भनेकै भरमा बार्गेनिङ पोइन्टमा सुन्नुहोस् है, अनि आर्जु देउबा वा शेरबहादुर देउबा वा काङ्ग्रेसका भ्रष्ट नेताहरूको फाइल तयार गर्दै छन् भन्ने सुनिन्छ रविले। यो त भएन, यो त तपाईँको बार्गेनिङ भयो नि। यो तपाईँको कस्तो भने तैँले यो कुरो कोट्याइस् भने म तेरो यो फाइल खोल्छु है भनेर यिनीहरू सेटिङमा जाँदैछन् भन्ने मैले अहिले सुन्नुमा आएको छ। यो त राम्रो होइन नि त।
होइन, काङ्ग्रेसले पनि नि यस मनोज सर एउटा सहकारीको मात्रै कोट्याउने, रविको मात्रै विरोध गर्ने, गगन थापाहरूले चाहिँ किन छाती ठोकेर भन्न सक्दैनन् नक्कली शरणार्थी प्रकरणमा भाउजू आर्जु देउबामाथि छानबिन गर, टेरामक्स घोटालामा महेश बस्नेतमाथि छानबिन गर भनेर किन छाती फिट्दैन?
पुरानै प्रवृत्ति पनि सुन्नु न, हिजो होइन, मैले रविको विरोध गरेको होइन, रविजी नबिग्रिउन् भनेको। गगन थापाको समर्थन कहिले गरेर मैले? उनीहरूले त देश बेचेका छन्, यहाँ एमसिसी पास गरेका छन्, उनीहरूले चाहन्छन् रवि बिग्रोस् भनेर, अनि रवि बिग्रिने त मलाई भन्नुहोस् न, अबको सम्भावना बोकेको राजनीतिक हो नि त यिनी। तर यिनी त्यता गएनन् क्या, यिनी सत्तामै चाख्ने, ए बा मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो गृहमन्त्रीको रट लगाएको छ, गृहमन्त्रीको रट लगाएको छ, आज समातेको छ, भोलि छोडेको छ। अनि केपी ओली चिन्ह, प्रचण्ड चिन्ह, शेरबहादुर देउवा चिन्ह तपाईँले 35 वर्ष लाउनु भयो क्या राजुजी? नेपाली जनताले यी गद्दार देशद्रोही राष्ट्रघाती नेता चिन्ह 35 वर्ष लगाउनु भयो। अब 35 वर्षपछि रविको आँखा रविलाई बल्ल चिने भन्यो भने 35 वर्षपछि देश कहाँ पछि धकेलिन्छ? सुरुवातदेखिको खबरदारी हो क्या हाम्रो। यो बोल्न छोडिँदैन भने म पृथ्वीमा एकजना मात्रै भयो बाँचेँ भने पनि नेपालमा मैले खबरदारी गर्न चाहिँ छोड्दिनँ। मेरो खबरदारी नै म उसको सबैभन्दा ठुलो समर्थक हो भनेर बुझ्नुहोस् न तपाईँहरू।
होइन, तपाईँहरूको चाहनै भनेको यो गणतन्त्र फाल्ने नै हो। स्वाभाविक अहिलेका उदाउँदा पुस्ताहरूले यही गणतन्त्रभित्र रहेर राजनीतिमा राम्रो काम गरे भने तपाईँहरूको एजेन्डा पास हुँदैन, राजतन्त्र फिर्किँदैन, त्यही भएर रविको खुट्टा तान्न लाग्नु भएको छ।
होइन, यी तपाईँहरूको प्रश्नलाई धन्यवाद छ। राजाले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजगद्दी त्यागेका हुन्। यिनीहरूले विकास गरिदिएको भए, यिनीहरूले तपाईँको शिक्षामा, स्वास्थ्यमा, कृषिमा हरेक क्षेत्रमा सुधार गरिदिएको भए, देशलाई समृद्धशाली बनाइदिएको भए, देशलाई शक्तिशाली बनाइदिएको भए राजाको मुद्दा नै उठाउँथेन नेपाली जनताले, बुझ्नुभयो नि? तर यिनीहरूले त देशै बेचे नि त। तपाईँलाई हामीलाई अहिले विश्वको गुलाम बनायो क्या, खाडी मुलुकको गुलाम बनाए, अमेरिकाको, भारतको, चाइनाको, सारा देशको गुलाम बनाउनु नेपालीलाई। अनि देशै नरहने अवस्था बनायो, यो देशको स्वाभिमान ध्वस्त बनायो, राष्ट्रियता ध्वस्त बनायो। 72 78 ठाउँ तपाईँको सीमा मेचिरहेछ। तपाईँले आज कुनै चामल खानलाई भारतको अनुमति लिनुपर्ने बेला भयो। यो देशको कुनै खानी पत्ता लगाउने मेसिन ल्याउँदाखेरि भारतले अड्काइदिन्छ, दिँदैन। तपाईँ देशको खानी तपाईँले उत्खनन गर्न पाउनुहुन्न। तपाईँले यहाँको कृषि, यहाँको दुध फालिन्छ, भारतबाट आयातित पाउडरको दुधहरू बेचिन्छ यहाँ यो देशमा महँगोमा। यो सारा कुरा त ध्वस्त बनाएको थियो यिनीहरूले।
हो, तिनीहरूले त्यस्तो गरेर त अब देशै नरहने स्थिति भइसकेपछि गणतन्त्रले जन्माएका नवीन बिरुवाहरू हुन् नि त रवि लामिछानेहरू।
स्वागत गऱ्यौँ त, स्वागत गऱ्यौँ त, मिल्नुपर्ने कोसँग हो त?
बास्ना छर्न चाहन्छ क्या।
रवि लामिछानेले मिल्नुपर्ने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूसँग होइन, तर मिल्न त प्रचण्डसँग गयो नि त। यहाँ चाहिँ मेरो प्रश्न हो क्या, खोइ बुझे तपाईँहरूले, के ज्ञानेन्द्र शाही योद्धा होइन यो देशको? मिल्नु पर्ने बालनसँग हो नि त।
एकचोटि बालेनसँग भेटेर हात मिलाएको देख्नुभएको छ रवि लामिछानेलाई? हर्कले तथानाम गाली गर्न थालेपछि अस्ति नाटक गरेर आएर हर्कसँग हात मिलाएर आफैले भिडियोलाई भाइरल गराएका छैन।
हर्क त मेरो गुरु हो भन्दै हुनुहुन्थ्यो, तपाईँ मेरो गुरु हो भन्नुभयो रवि लामिछानेले हर्क साम्पाङलाई
कहाँ भन्नुभयो?
त्यो भेटमा।
भेट्न बोलाएको मैले सिर्फ गृहमन्त्रीलाई भेटेको भन्यो उसले, रवि लामिछानेलाई भेटेको भनेन। यो देशको गृहमन्त्री हो र समसामयिक विषयमा भेट भएको भन्यो। तर प्रचार प्रसार राजसभाको तर्फबाट उसका हरेक कार्यकर्ताहरूले, हरेक मिडियाहरूले यसलाई प्रचार प्रसार गरे।
रविका गुरु हर्क साम्पाङ हुन्, रविले आफै स्वीकारे भने।
तपाईँ के कुरा बुझ्नु भने आलोचकको मुख थुन्नमा रवि जति सफल कोही भएको छैन अहिलेसम्म। युवराज सफल जस्तो आलोचकलाई पनि अहिले मुख बन्द गराइदिएका छन् रविले। त्यो सन्तोष देउजा भन्ने मान्छेलाई पनि त्यस्तो विरोधी उसलाई अहिले आफ्नो समर्थनमा तानेछन्। यो त्यसै आएको होला नि यिनीहरू, कति ठुलो चलखेल होला। यी कुराहरू बोल्नबाट म पछि हट्छु भने म पछि हट्दिनँ नि।
जनताको कति साथ छ देख्नु भएन? इलाम एमालेको किल्ला नै तोड्ने भइसके।
मैले सुनेको बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्ने उम्मेदवार हुन् अहिले मैले सुनेको। त्यहाँ मलाई एक दुईजनाले सामाजिक सञ्जालमा पोस्ट गरेको देखेको, ती मान्छे हुन् त्यो अहिले राजसभाको उम्मेदवार। यस्ता विखण्डनकारी, यस्ता जातीय नारा लगाएर हिँड्ने मान्छेलाई टिकट दिएको छ।
पहिचानवादी धरतीपुत्र मिलन लिम्बू भन्ने कुरा आइरहेको छ नि, इलामको छोरा।
यसै पहिचानवादीको त उनी देखिएको छ, पूर्व माओवादी हुन् हेर्नुहोस् हो। बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भनेर
प्रमाण छ, सत्यता छ।
सामाजिक सञ्जालमा भेटेको मैले। त्यसरी भनेर हिँड्ने पहिचानवादी एउटा कट्टर जातीय मुद्दा बोकेर हिँड्ने पात्रलाई राजसभाले उम्मेदवार बनाएको छ, जसले 5 दिन अगाडिसम्म रवि लामिछाने र राजसभाको यति खैरो विरोध गरेको छ, त्यो मान्छेलाई कति ठुलो प्रभाव पारेर टिकट दिए होला कल्पना गर्नुहोस्। कति ठुलो चलखेल होला त्यहाँ। त्यहाँ लेनदेनको चलखेल हुनसक्छ, त्यहाँ पदको चलखेल हुनसक्छ, त्यहाँ तपाईँको देश ध्वस्त बनाउने बार्गेनिङको चलखेल हुनसक्छ। त्यस्ता अराजक मान्छेलाई टिकट दिएछ राजसभाले। सुन्नुहोस्,
कसले चुनाव जित्छ खुलाइदिनुहोस् इलाममा।
म यो चुनावको पक्षमा छैन, तर यसपालिको चुनाव नेपाली काङ्ग्रेसले जित्छ।
नेपाली काङ्ग्रेसले त अहिलेसम्म उम्मेदवारै खडा गर्न सकेको छैन।
होइन, नेपाली काङ्ग्रेसले
संस्थापन पक्ष र इतर पक्षको भाँड भैलो लुछाचुनी हेर्नुहोस्।
त्यहाँ नेपाली काङ्ग्रेसले यसपालि चुनाव जित्छ। यिनीहरू आफै मारकाट गरेर सकिन्छन्, सबै जनजातिहरू भिडाएका छन् यहाँ, सबै फेरि माओवादी काङ्ग्रेस एमालेहरूले नै गराएको नि, भन्नुभयो नि। उतातिरबाट एउटा आचार्य नभए खड्का उठ्नेवाला छन्, सुन्नुहोस् न।
खड्का, डम्बर खड्का।
अनि त्यहाँ त्यो स्वतःस्फूर्त रूपले उसले चुनाव जितिसकेको छ। चुनाव नेपाली काङ्ग्रेसले जित्दैछ त्यहाँ।
कसरी जित्छ? अघिल्लो समय माओवादीसँग गठबन्धन गर्दा त सुभाष नेम्वाङसँग हारेको काङ्ग्रेस पार्टी यसपालि एकल लड्दैछ भने कसरी जित्छ?
अनि माओवादी मान्छे, माओवादी भनेको त पार्टी नै छैन नि, सदस्य छैन माओवादीको, उसको समर्थनले हुने नहुने।
सम्भव हुन्छ?
काङ्ग्रेसमा विद्रोह भएन भने, काङ्ग्रेसले काङ्ग्रेसलाई हराएन भने यसपालिको इलाम चुनाव काङ्ग्रेसले जित्छ।
आफू आफू जुधेर टिकट पाउन त टाउको फोराफोर छ।
तपाईँ किनभने यतातिर हेर्नु न, यता सबै जनजातिहरू एकअर्कासँग भिडेर लडेर मर्ने भएका, बुझ्नुभयो नि। अझ रासोपाले पनि तपाईँ गएर अर्को एउटा कट्टर पहिचानवादीलाई दिने भएको छ, दिइसक्यो।
रासोपाले त मिलन लिम्बूलाई दिइसक्यो नि।
त्यही त, त्यो त अराजक तपाईँको जातीय मुद्दा बोकेर हिँड्ने एउटा पात्र हो नि त। भन्दैछु त मैले सामाजिक सञ्जालमा देखेको बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्ने पात्र। यस्ता पात्रहरूलाई रासोपाले अगाडि सार्छ। उसले तपाईँको अमेरिकन एमसिसी गर्ने उपाध्यक्षलाई अगाडि सार्छ। सुमना श्रेष्ठ विदेशी नागरिकलाई अहिले मन्त्री बनाइरहेछ। काम राम्रो गर्ने तर ऊ त विदेशी नागरिक हो नि यार, पोल्यान्डका उनका श्रीमान हुन्। नेपाली नागरिकता छ कि छैन त्यो चेक गऱ्यो भने त्यहाँ पनि एउटा धेरै ठुलो प्रश्न खडा हुनसक्छ। प्रावधान छ कि छैन दुवैतिरको नागरिकता राख्ने, त्यो खडा हुनसक्छ। स्वर्णिम आग्लेमा त्यो प्रश्न खडा हुनसक्छ अहिले पनि। अनि काङ्ग्रेसीहरू अरू अरू ल्याएर रविलाई मात्रै भनेर भएन के, हिजो काङ्ग्रेसमा पनि ऊ पनि त उसले पनि त त्यही चलखेल भियतनामी उनका परिवारहरू हुन्। त के हुन्छ भने नयाँ आउनेहरू त नयाँ हुनु पर्यो नि। अनि मेरो प्रश्न के हो भने राज सर, तपाईँ बालेनसँग नमिल्ने, ज्ञानेन्द्र शाहीसँग नमिल्ने, राजेन्द्र लिङ्गदेनहरूसँग नमिल्ने, अनि तपाईँ प्रचण्डसँग मिल्ने, केपी ओलीसँग मिल्ने, उनीहरूकै पाउ पर्न जाने, अनि तपाईँले आफूलाई राष्ट्रवादी बनाउने, अनि बेवकुफ बनाउने नेपाली जनतालाई।
होइन,
अनि हामी जतिको योद्धाहरूको त एउटा कर्तव्य हो, गाली खाएर भए पनि जनताको आँखा खोल्ने, त्यो जनताको आँखा खोल्ने काम गर्दैछ।
ज्ञानेन्द्र शाही अब राजेन्द्र लिङ्गदेनहरू यो व्यवस्था विरोधी, रवि लामिछाने यही व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्न भनेर राजनीतिमा आएका, विचार कसरी मिल्छ र एक ठाउँमा उभिन्छन् त?
त्यो उसलाई कसैले अराएर पठाएको हो। उसका पहिलेका मिडियामा हेर्नुहोस्, यो गणतन्त्रवादीका नेताहरूभन्दा राजा धेरै ठिक, स्वाभिमानी थिए, इज्जतिलो थियो भनेर उसले एउटा होइन 100वटा एपिसोड बनाएको होला। उसलाई कसैले ठुलै अमाउन्टमा पठाएर एजेन्टको रूपमा नेपालमा पठाएको भन्ने कुरो यो प्रमाणित हो।
जस्तो अब
तपाईँको नेपाली सेना किन चाहियो? 1 लाख सेना, 10,000मा सेना घटाउ भनेर सङ्घीयतालाई बल पुऱ्याउँछु भनेर उसले उपसभापति बनाएको छ रवि लामिछानेले। यो त्यसै बनाएको होला त सर? कति ठुलो चलखेल होला यहाँ, कल्पना गर्नु न।
दुर्गा प्रसाईं फेरि भिडियो देखाउन जुम्ला जाँदैछु भन्दैछन्, कस्तो खालले भिडियो बनाउने हुन् त? एर्सा गुम्बाको देखाउने हुन् कि तस्कर माफियाको देखाउने हुन् कि जुम्लाको स्याउको भिडियोको वृत्तचित्र बनाउने हुन्? खुलाइदिनुहोस् न।
अनि एउटा व्यक्तिले देशमा यति ठुलो रेभोल्युसन ल्याएको छ, यति धेरै तस्करहरू, माफियाहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, दलालहरूको पर्दाफास गरिरहेको छ। अलिकति यसलाई इज्जत साथ कुरा गरौँ। म कुनै उसका भिजिलान्ते वा उनका अभियानको सदस्य पनि होइन, मैले उनलाई दह्रो रूपमा साथ दिएको एउटा पात्र हो। तर उनले जुन आँट, हिम्मत र साहस देखाएका छन् नि दुर्गा प्रसाईले, उसलाई सल्युट गर्छु र गो अहेड भन्छु। तपाईँ नबिग्रेसम्म नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। ताली र गालीको प्रवाह नगर्नुहोस्, जेल र नेलको प्रवाह नगर्नुहोस् दुर्गाजी। जति भिडियोहरू देखाउनुपर्छ त्योभन्दा अझ सशक्त रूपले, अझ सप्रमाण फिल्मै देखाउनु। नेपालीहरूलाई त फिल्म मनपर्छ नि त। उनले यो त्यसै गरेको होइन नि, मिडिया मार्फत सबै कुरा पब्लिस पोलिटिक्स रहेछ। पब्लिस बनाउने भनेको सोसल मिडियाले हो, मिडियाले हो। मिडिया प्रयोग गरेर उसले मुभी बनाए, अब फिल्म बनाए जस्तो नेपाली जनताले हेर्छन्। नभए पत्र पत्रिकामा भ्रष्टाचारको कुरा ल्याएको वा इन्टरभ्यू दिएको लामो कुरा ल्याएको त हेर्दैन नि त। अनि ब्याकग्राउन्ड म्युजिक दिएर ढ्याङ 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 गरेर गगन थापा देखायो, आर्जुको देखायो, वा तपाईँको तस्कर माफियाहरू मारवाडीहरूको देखायो, होइन? त्यो भिडियो देखाएपछि नेपाली जनताले हेर्ने भयो। त्यसले त तरङ्ग आयो नि। रातारात तपाईँको गृह मन्त्रालय मार्फत मिडिया आउनुपर्छ भनेर बनायो, 24 घन्टामा नियम चेन्ज गरेर होइन रवि लामिछानेले दबाब परेपछि जनता जुर्को उठ्ने भयो जागे भनेपछि। सुन्नुहोस् है, अनि मुभी त हेऱ्यो नि जनताले, अनि को को देशको भ्रष्ट हुन् भन्ने कुरो त प्रश्न थाहा भयो नि त। हो, यो प्रभावकारी कार्यक्रम भएको हुनाले यसलाई निरन्तरता दिन्छन् र जुम्लामा अर्को 50जना तस्करहरूको, माफियाहरूको, देशद्रोही राष्ट्रघातीहरूको फिल्म सार्वजनिक हुँदैछ र यसलाई निरन्तरता दिन्छन्।
अब जस्तो अब यहाँ
कुनै माइका लालले दुर्गा प्रसाईको यो अभियानलाई रोक्न सक्दैन।
होइन, अब जुन आन्दोलन काठमाडौँ केन्द्रित हुनुपर्थ्यो सरकारलाई दबाब दिनको निम्ति, अब जुम्ला, हुम्ला, कालीकोट, ताप्लेजुङ पुग्दै गर्दा आन्दोलन त सेलाउँदै गयो। अब जुम्लाको कार्यक्रम सिद्धाइसकेपछि कर्णालीमा ल्याएर सेलाउने हुन् कार्यक्रम दुर्गा प्रसाईले।
जनताको भिड देखिँदैमा आन्दोलन ठुलो हुने र जनताको भिड जम्मा नभएकोमा आन्दोलन तुइने हुँदैनन्। जनतालाई मनमनबाट जगाउन सकेका छन् दुर्गा प्रसाईले। सुन्नुहोस् है, उनी सरकार होइनन्, तर जनतालाई उनकै आश छ, दुर्गा प्रसाईको आश छ। अहिले गृहमन्त्रीको आश छैन, प्रचण्डको आश छैन, प्रधानमन्त्रीको अहिले बरु दुर्गा प्रसाईको आश छ र त्यहाँ गएर रुवाबासी गरिरहेको हुन्छन् जनताहरू दुःख परेको बेलामा, बुझ्नुभयो नि। त्यसकारण जनतालाई मनमनमा जगाएर फेरि अर्को मङ्सिर 7 को आन्दोलन हामी ल्याउँदैछौँ, ल्याउँछौँ हामी। यो ढुक्क हुनुहोस्, जनविद्रोह मार्फतै हामी फाल्छौँ। र तपाईँ सुन्नुहोस् न, तपाईँ दुर्गा प्रसाईको आन्दोलन, यसपालिको जुम्ला र दाङको आन्दोलन विशेष महत्त्वको आन्दोलन छ।
सिद्धिसक्यो दुर्गा प्रसाईको आन्दोलन भन्छन् त।
राजा एक हप्ता अगाडि नै दाङमै गएर बस्नु भएको छ। दुर्गा प्रसाईको आन्दोलन 24 गते दाङमा छ। दुर्गा प्रसाईको यो 22 गते आन्दोलन तपाईँको जुम्लामा छ।
जुम्लामा।
जुम्लामा ज्ञानेन्द्र शाही गएर अलरेडी गएर प्रचार प्रसार गरिरहेका छन्। सुन्नुहोस्, त्यो प्रचार प्रसारले पनि जुम्ला यिनको आन्दोलनमा व्यापक सहभागिता हुन्छ भन्ने प्रश्न छ। उनले के भने आधिकारिक रूपमा नेपाल सरकारको कुनै पदमा नरहे पनि दुर्गा प्रसाईले चालेको अभियान एकदम सही छ। ज्ञानेन्द्र शाहीले भनेको सुन्नुहोस्, त्यो भएर दुर्गा प्रसाईलाई मेरो साथ समर्थन छ, किनकि व्यवस्था परिवर्तनको आन्दोलनमा राप्रपाकै एजेन्डा बोकेर दुर्गा प्रसाईले एउटा धेरै ठुलो रेभोल्युसन ल्याएको छन्, उनलाई साथ छ। स्वागत गर्ने नगर्ने कुरा छैन, उनको आन्दोलन मेरो साथ छ भन्नुको मतलब जुम्लेली खर्लपै ओर्लेर आउँदैछन्। त्यसमा पनि मार्सी चामललाई गाई भैँसी वा मान्छेले पनि खाँदै नखाने चामललाई दुर्गा प्रसाईले नि पूर्व प्रधानमन्त्रीलाई टेबलमा बसेर खुवाएर खुवाइसकेपछि मार्सी चामल 50 रुपियाँ किलो बिक्ने मार्सी चामल आज 500 रुपियाँ किलो बिक्ने बनाएका छन्। त्यसले समग्र जुम्लेली जनतालाई फाइदा भएको छ। सुन्नुहोस्, हो कि होइन भन्नु न। दुर्गा प्रसाईलाई आज मार्सी भनेर पनि त एउटा उपनाम दिइन्छ नि त। त्यो मार्सीलाई नेगेटिभ रूपले जनताले प्रचार प्रसार गरे, तर प्रधानमन्त्रीहरूलाई मार्सी चामल खुवायो भनेपछि मार्सी चामलको भाउ बढाउने पनि आज दुर्गा प्रसाईं भयो। सुन्नुहोस्, अनि जुम्ला दुर्गा प्रसाईं जाँदाखेरि उनको कति भव्य स्वागत हुँदो हो तपाईँ आफै कल्पना गर्नुहोस्।
जस्तो तपाईँले अघि तपाईँले भन्दै गर्नुहुन्थ्यो दुर्गा प्रसाईं सबैका ढुकढुकी हुन्, सबैको मन जित्छन्, 3 करोड नेपालीको भन्दै गर्दा एउटा राजाको मन त जित्न सकेका छैनन् भने यत्र जनताहरूको मन दुर्गा प्रसाईले जित्छन्?
होइन, राजाको
2 दिनको डिफरेन्टमा एउटै ठाउँमा कार्यक्रम भनेपछि कति लजास्पद होला क्या?
यो स्ट्राटेजी हो, यो प्लानिङ हो, तपाईँलाई थाहा छैन यो कुरा। यो प्लानिङ हो, यो प्लानिङमै भएको कुराहरू हो।
लजास्पद छ।
होइन, दुर्गा प्रसाईको सँगसँगै कार्यक्रम गरेर राजा हिँड्न मिल्दैन। वातावरण त बनाइदियो नि, राजा आउँदैछन् भने मान्छे जगाउँदैछन् त्यहाँ, अनि अब त्योभन्दा अगाडि दुर्गा प्रसाईको कार्यक्रममा मान्छे जान्छन्, त्यसपछि राजाको कार्यक्रममा मान्छे जान्छन्, त्यो माहौलै अर्को बन्छ। त्यो बिचमा मान्छेहरूमा राजा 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 बाहेक अरू केही कुरा हुँदैन। अनि जुम्लेली सारा जनताहरू अब राजावादी हुन्छन्। सुन्नुहोस्, यो स्ट्राटेजी, यो प्लानिङ हो। र सम्भवतः राजाको सौहार्दपूर्ण भेटघाट दुर्गा प्रसाईलाई बोलाएर राजाले गर्नुहुन्छ यसपालि फेरि। सुन्नुहोस्, यो फरक किसिमको आन्दोलन हो। राजाको मौन समर्थन यो देशमा अहिले दुर्गा प्रसाईलाई मात्रै छ। उनले जुनसुकै उनका शब्दहरूले कहिलेकाहीँ चित्त दुखाउनु त्यो अलग कुरा होइन, त्यो अलग कुरा हो। तर आज जनताको मन मनमा रेभोल्युसन ल्याउन सक्ने पात्र यो देशमा इतिहासमै दुर्गा प्रसाईभन्दा अर्को मान्छे देखिएन।
राजा
हेर्नुहोस्, मैले कति ठाउँमा राजनीतिक रूपले म अहिले पनि उनीभन्दा आफूलाई तल ठान्दिनँ, तर उनीमा एउटा यस्तो खुबी छ, देशप्रतिको यस्तो एउटा लगाव छ, जनताप्रतिको एउटा यस्तो लगाव छ, त्यो लगावलाई उसले निरन्तर आज पानी पनि नखाइकन एक वर्षदेखि क्यान्सरको माया नगरिकन क्यान्सर पीडित मान्छे हुन्। तस्करहरू र यो देशका देशद्रोही राष्ट्रघाती नेताहरू भण्डाफोर नगरेसम्म यो देश बाँच्दैन। नेपाली जनताको घर घरमा गएर जगाउँछु भनेर जुम्ला पुगेका हुन्। यी पूर्वका बाघ सुदूरपश्चिम पुगेको छ, बुझ्नुभयो नि। अब के हुँदो त्यो तपाईँको इलामको चुनावपछि हेर्नु होला।
अब राजाजी जुम्ला किन जाँदा रहेछन् अहिले? कुन मन्दिरको पूजा गर्न, कुन देउता पुज्न जाँदैछन्? जनताको आँसु पुछ्न त हिँडेका छैनन् पछिल्लो समय गणतन्त्र आएपछि राजा।
होइन, यो जनताको दुःख बुझ्न हिँडेका हुन्, पुछ्न होइन। पुछ्नलाई त सरकार हुनु पर्यो नि, उनी सरकारमा त छैनन्, तर जनता त उनकै हुन् नि, देश त उनकै हो नि, उनका पुर्खाले त बलिदान दिएर बनाएको देश हो नि त। अनि जनताको दुःख सुख बुझ्न गएका हुन्। परिस्थिति आयो भने राजाले टेक ओभर गर्छन्, हेर्दै गर्नुहोस्, गर्छन् भने र सेनाले त्यो दिन नो भन्दैन। यी गणतन्त्रका हिमातीहरूले विदेशीको इसारामा फालेर फालिएको छैन नेपालको राजा, गएको छैन यो देशमा राजाको शासन अहिले पनि। बस यी काला करतुत गर्ने नेताहरू कहाँबाट परिचालित छन्, यिनलाई नेपाली जनताले सर्लक्क चिनुन् भनेर छेउमा गएर बसेका हुन्। देश छोडेर भागेको छैन नेपालको राजा, जसलाई 90 करोडभन्दा बढी भारतीयले हिन्दू सम्राट मान्छ। राजा भएन भने भारतले नेपाललाई यसै गरी हेप्छ सधैँ। राजा आउने बित्तिकै भारतले नेपाललाई ढोग्ने नै हो, आशीर्वाद लिने हो।
भारतले पनि नेपालमा राजा ल्याउन चाहँदैन, एउटा हिन्दू राज्य ल्याउन मात्रै चाहन्छ भनिरहेका छन् त।
चाहँदैन, किन चाहन्छ त उसले? भारतीय जनताले राजा ल्याउन चाहन्छन्, भारतीय शासकले राजा ल्याउँदैन। त्यो इन्डो पश्चिमा रणनीति अन्तर्गत भारत चल्छ। सुन्नुहोस्,
इन्डो पेसिफिक रणनीति।
इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकन र युरोपियन युनियनहरूको इसारामै नेपालमा राजा फाल्नलाई भारतले सहयोग गरे हो। सुन्नुहोस्, तर भारतीय जनता 99% जनता नेपालमा राजा चाहन्छन् र भारतका मोदी वा राष्ट्रपतिभन्दा नेपालको राजालाई हिन्दू सम्राट मान्छन्। त्यसकारण पनि भारतको जनता वा भारतको चुनावमै नेपालको राजाले प्रभाव पार्थे होइन, पार्छन्। त्यसकारण मोदी सरकारले नेपालमा राजा ल्याउन चाहँदैन।
जस्तो नेपाली जनताले जतिसुकै उत्रिएर 3 करोड जनता राजाको सपोर्टमा उत्रिएर यो गणतन्त्र फाल्छौँ र राजालाई नारायण हिटी छिराउँछौँ भने पनि विदेशीको इसारा बेगर नेपालमा राजसंस्था फिर्किने सम्भावना छैन भन्छ नि राजनीतिक पक्षमा।
जनता आएपछि त विदेशीको के लाग्छ त? जनताले राजा चाहे, अब विदेशीले दबाब दिएर नआउने कुरा हुन्छ त? हुँदैन नि त। विदेशीले पनि त हिजो राजा फाल्नलाई जनता सडकमा ल्यायो नि त अनेक षड्यन्त्र गरेर, बुझ्नुभयो नि। जनता देखाए, सारा सिनारी बनाए, सबै दललाई 12 बुँदेदेखि लिएर के कति कति बुँदेमा सहमति गराए, अनि राजा फाल्नलाई सहयोग गरे हो नि त। यिनीहरूले राजालाई हटाउनलाई दबाब दिएको हो नि त। भोलिको दिनमा त्यही कन्डिसनमा छातीमा टेकेर नेपालमा राजा ल्याइन्छ। हेर्नुहोस्, मङ्सिर 7 गते बल्खुले त्यो झल्को गरेको थियो, त्यहाँ मिस्टेक भएको हो दुर्गा प्रसाईसँग। होम एरेस्ट गरेको भए पनि उनी दलबलसहित निक्लेको भए गणतन्त्र फालिन्थ्यो त्यो बेलामा। त्यहाँ चाहिँ अलिकति पानी मरुवा काम भएको हो त्यो बेलामा, बुझ्नुभयो नि। त्यस
अब त झन् अब एफिलिएसन पाइसके, बिजनेसम्यान हुन्, बिजनेस गर्छन्,
केही छैन, आज दुर्गा प्रसाईं उदायो, भोलि मनोज सापकोटा उदाउँछ नि। यसमा कसो भने हामी सुतेर बसेको त छैनौँ नि त, हामी त अहोरात्र खटिरहेछौँ नि त, जागिरहेछौँ नि त। आज मैले दुर्गा प्रसाईलाई सहयोग गरेर उनको आन्दोलनलाई हामीले यति उचाइमा पुर्याउन सहयोग गऱ्यो भने भोलि मैले लिडिङ गर्दै गर्दा मलाई पनि त दुर्गा प्रसाईले सहयोग गर्ला नि, हेर्ला नि त जनताले।
जस्तो मनोज सर, म थोरै त्यही राजाको विषयमा जोडिएँ। राजाको पेरिफेरीमा 2059 जेठ 19 शुक्रबार त्यो राजदरबार हत्याकाण्डको एउटा चित्र घुमिरहेको छ। त्यत्रो सुरक्षाको बिच नारायण हिटीमा विदेशीको इसारामा काम नगरेकाले राजा वीरेन्द्र मारिए। त्यही पेरिफेरीमा त्यही एउटा मनोविज्ञान घुम्दै गर्दा विदेशीले नचाहेमा राजा नारायण हिटी छिर्दैनन्, उनलाई पनि आफ्नो ज्यानको माया छ भन्छन् नि। राजा ज्ञानेन्द्रतर्फ एउटा टिप्पणी आइरहेछ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँको नेपालमा जनता आन्दोलनमा आयो भने विदेशीले चाहने भइसक्यो क्या। यो अहिलेका नेताहरू वा पार्टीहरू कुनै पनि नि, कुनै पनि देशको भइदिएनन् क्या, उताबाट पनि लिएर आएर खाने, यताबाट पनि बेच्ने क्या। अनि उनीहरूको पनि चाइनाको पनि कुरा पुरा नगर्ने, भारतको पनि कुरा पुरा नगर्ने, अमेरिकाको पनि कुरा पुरा नगर्ने, अल्मलाइ राख्ने, त्यो देशलाई पनि ठगेर बसिरहेको छ यिनीहरूले। योभन्दा त बरु कम्तीमा बोलेपछि पुरा गर्ने राजा चाहिन्छ भन्ने पक्षमा विदेशी शक्तिहरू पनि भइसकेको छ क्या। त्यसको लागि एउटा जनविद्रोह आवश्यक छ। त्यो जनविद्रोहमा हिँडेको योद्धाहरू हामी।
अन्तिममा छौँ नेपाली।
सुन्नुहोस्, यसलाई अन्तिममा पनि नभन्नु, जुम्लाको आन्दोलनलाई महत्त्वको साथ किन हेर्नु भनेको, त्यो सिजा भन्ने ठाउँ त्यो आफैमा एउटा संस्कृति भएको ठाउँ हो। त्यो ठाउँमा एक दुई दिन अगाडि दुर्गा प्रसाईं, दुई दिनपछि राजा गएका छन्।
नेपाली भाषाको उद्गम स्थल पनि भनिन्छ।
उद्गम स्थल नेपाली भाषाको। त्यहाँका स्याउको बारेमा अब कति ठुलो एउटा विश्वभरि समाचार जाला होइन, सिजा सभ्यताको इतिहास जाला।
एउटा सिजा सभ्यता भनेर इतिहास पनि छ।
किन दुर्गा प्रसाईं जाँदैछन्, त्यहाँ राजा जाँदैछन् नि त। सुन्नुहोस्, त्यहाँको तपाईँको यार्सा गुम्बाको कुराहरू अब कति फरक आउला, त्यहाँको शिलाजितहरू के के आउँछ नि त्यो गाउँ गाउँ। म धरानमा जाँदा पनि शिलाजित बेच्ने मान्छे भेटेको थिएँ, हिङ शिलाजितहरू।
हिङ शिलाजित स्याउ भयो।
सुन्नुहोस्, यी कुराहरूको लागि पनि दुर्गा प्रसाईको त्यो कार्यक्रमले धेरै ठुलो महत्त्व राख्दछ।
अझ ज्ञानेन्द्र शाहीले त चिराइतो ओखर भन्छन्।
मार्सी चामललाई त तपाईँको विश्व सामु पुर्याउनलाई सहयोग गर्छ अब यसले, र मार्सीलाई मार्सी बनाउने दुर्गा प्रसाईं आएछन् त्यहाँ, कति ठुलो भव्य स्वागत होला जनताले। अनि राजा पनि दुई दिनपछि जाँदाखेरि यो कनेक्सनमा गएको हो, यो केही न केही पक्कै पनि यो भित्री कुराहरू पक्कै छन्, महत्त्वपूर्ण कुराहरू छन्। र ठ्याक्कै 24 गते राजा उता जाँदाखेरि राजा जहाँ बस्नुपर्छ त्यहाँ फेरि 24 गते दुर्गाको कार्यक्रम छ क्या। हेर्नुहोस् यहाँ 6 गते इलाममा छ, खोइ रोकेको आन्दोलन भने पोहोर साल फागुन 1 गतेबाट सुरु गरेको आन्दोलन मलाई लाग्छ आजसम्म तपाईँको हजारौँ आन्दोलन भइसक्यो। दुर्गा प्रसाईं एउटा व्यक्तिले गरेको आन्दोलन अहिलेसम्म रोकिएको छैन, अझ सशक्त रूपले अगाडि बढिरहेको छ। उनलाई उनको हात खुट्टा बाँध्ने काम गरियो नेपाल सरकारबाट, उनको सुरक्षामा खटेका सुरक्षा उनको हतियार खोसियो, मनोबल गिराउनु गरेको हो नि त, किनकि उसलाई सुरक्षा तेढ थियो नि त। त्यो हतियार अझै फिर्ता गरिएको छैन, उनका पैसा त्यहाँबाट गायब भएको छन्, तर उनको आन्दोलन रोकिएको छैन। हेर्नुहोस् कस्तो साहसिक निडर बाघ जस्तो मान्छे यार दुर्गा प्रसाईं।
अब त देखाउने आधी घन्टा एक घन्टाको फिल्म भनिँदैछ, त्यो चाहिँ कस्ता अनुहारहरू जनताले देख्न पाउलान् कि त्यो भिडियोभित्र? अन्तिममा छौँ।
होइन, अब अन्तिम कार्यक्रममा काठमाडौँमा हुन्छ, काठमाडौँ भएको कार्यक्रमले फिल्मै देख्छन्। हेर्नुहोस्, यो एसई नभएको भए, यो आन्दोलन समय नमिलेर हो, यही चैत 15 गते काठमाडौँ त्यो फिल्म देख्थे जनताले, बुझ्नुभयो नि। यो एसई सकेपछिको अब काठमाडौँको मिति तय हुन्छ, अझ यो चुनावपछि सायद इलामको चुनावपछि काठमाडौँको मिति तय हुन्छ होइन। मलाई लाग्छ वैशाखको अन्तिमतिर काठमाडौँ कार्यक्रम घोषणा हुन्छ हाम्रो। त्योभन्दा अगाडि इलामको कार्यक्रममा सुँगुर लिएर गएर भोट माग्ने एउटा कार्यक्रम रहेको छ, नो भोट भन्ने। 25-50वटा सुँगुर लिएर घर घर जाने, 2 दिन दुर्गा प्रसाईको बसाइ हुन्छ इलाममा, बुझ्नुभयो नि। हुन त अब राप्रपाले धेरै ठुलो आशा गरेको छ दुर्गा प्रसाईले मलाई समर्थन गरिदियोस् भनेर। दुर्गा प्रसाईले समर्थन गर्यो भने राजाले राप्रपाले चुनाव कन्फर्म जित्यो त्यहाँ। तर जितेर के गर्ने, ज्ञानेन्द्र शाही हेर्नु बिचरा कराएको कराएछन्, कुनै कुरा लागु हुँदैन, कसैले कुरै सुन्दैन होइन। कुरा सुन्नलाई सरकारमा जानु पर्यो, सरकारमा जानलाई प्रचण्डले भनेको मान्नु पर्यो, त्यो मान्नलाई त ज्ञानेन्द्र शाही तयार छैनन् होइन। एकचोटि गएर सरकारमा गएर लिङ्गदेनले मेरो गल्ती हो भनेर भनिसकेका छन्। अहिले त आएर मलाई वास्तवमा फेरि लिङ्गदेनप्रति गर्व लाग्दै गएछ, किनभने प्रदेशमा पनि सरकारमा जान्न अडान लिइसके, अब सङ्घीय सरकारमा पनि जान्न भने सरकारमा अडान लिइसके। अहिले आएर अब चाहिँ दुर्गा प्रसाईं, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू यो टिमहरू मिल्छ, हामीहरू मिल्छौँ जस्तो मलाई लागिरहेछ। यो किन लाग्यो भने सरकारमा हिजो गएर रिग्रेट फिल गरे, लिङ्गदेनले उप प्रधानमन्त्री खाएर रिग्रेट फिल गरे। यो गणतन्त्र देश धराशायी भने यसमा गएर म पनि त्यो हुन्छ नि त्यो पापको भागीदारी भयो भन्ने कुरो लिङ्गदेनले थाहा पाए, किनकि प्रचण्ड सरकारमा हिजो थियो नि त, आज पस्ताए नि र कोहीसँग गठबन्धन पनि गरिरहेको छैनन्, बुझ्नुभयो नि, सरकारमा पनि गइरहेछन्, जस्तै तपाईँको न प्रदेश सरकारमा पनि गएका छन्, तटस्थ बसे। यो चाहिँ स्वागतयोग्य काम छ। इलामको चुनावमा राप्रपालाई मेरो सुझाव के छ भने आज पनि समय छ, किनकि आज लगभग 20 दिन बाँकी छ चुनावको लागि। ज्ञानेन्द्र शाहीलाई चुनावी कमान्डर बनाएर पठायो भने इलामको चुनाव फेरि राप्रपाले जित्न सक्छ। यहाँ राप्रपा गल्ती गर्दैछ अहिले पनि, लिङ्गदेन आफै आएछन्, को कसलाई लिएर गएछन्, अरे पुस्दैन तिनीहरूलाई मान्छेले, त्यहाँ जनताले ज्ञानेन्द्र शाहीलाई खोजिरहेको छन् क्या त्यो ठाउँमा। हो ती माननीय ज्ञानेन्द्र भाइ प्रतिस्पर्धामा लाने भएन, नभए ठ्याक्कै लज्जास्पद हार हुन्छ यो उपचुनावमा। तपाईँको चितवन के अरे
पहिचानवादीले ज्ञानेन्द्र शाहीलाई इलाम छिर्न देलान्?
चितवन तनहुँ र बाह्रमा हारे जस्तै बिजोक हार हुन्छ त्यहाँ।
मनोज सर, पहिचानवादीहरूले ज्ञानेन्द्र शाहीलाई इलाम छिर्न देलान्?
सबैभन्दा बढी ज्ञानेन्द्र शाहीको समर्थकै पहिचानवादीहरू छन्। हाकी देशभक्त देखिन्छ नि त उसको, ऊ सरकारमा गएन नि त अहिलेसम्म, मन्त्री खाएन, सडकमा जे बोलेको थियो सदनमा त्यही बोलिरहेको छ, आजसम्म त्यही बोलिरहेको छ। बोली नफेर्नेमा अहिले पछिल्लो अवस्थामा एउटै नेता देखिएको छ ज्ञानेन्द्र शाही। अनि हाकी मर्दलाई मन पराउँछन् पहिचानवादीहरूले, जनजातिहरूले, र जनजाति नै उम्मेदवार छ नि त उसको भन्दा त्यहाँ मिलन गुरुङ।
गुरुङ, हजुर हजुर।
अनि किन दिँदैन? कसले रोक्ने? कसले रोक्ने? र बोल्दाखेरि भोट माग्दाखेरि पनि एउटा इमान्दारले माग्दाखेरि र त्यो ठगहरूले माग्दाखेरि फरक ठान्छन् नेपाली जनताहरूले, बुझ्नुभयो नि। त्यो राप्रपाले यति बुद्धि पुर्याइदिएदेखि 15 दिन ज्ञानेन्द्र साइला र उसको टिमलाई त्यहाँ राखिदियो भने जसरी हिजो जम्मा 500 भोट भएको ठाउँमा राप्रपाले चुनाव जितेर देखायो नि त जुम्लामा, त्यसै गरी ज्ञानेन्द्र शाहीले इलामको चुनावमा जिताएर देखाइदियो। हालाकि त्यसले फाइदा त केही पनि छैन, तर प्रतिस्पर्धात्मक राजनीतिमा संसदीय व्यवस्थामा चुनावमा गइसकेपछि राप्रपाले चाहिँ त्यति चाहिँ गरिदिनुपर्छ
तर राप्रपालाई पनि लाज लाग्नुपर्ने होइन, यो संविधानै मान्दिनँ, व्यवस्थै मान्दिनँ भनेर हिँडिरहेको दल यही व्यवस्थाभित्र चुनाव लड्ने, सांसद पड्काउने, तालपरे प्रदेश प्रमुख माग्ने।
है। त्यो चाहिँ गल्ती गरेको हुन् र त्यसबाट यिनीहरूले रिग्रेट फिल गरिसकेका छन् अहिले, बुझ्नुभयो नि। अब त्यहाँ जाने तिनीहरूको तपाईँको सदस्यहरू ओगट्ने, सरकारमा नजाने, यिनीहरूको भाँड भैलोलाई सहयोग पनि नगर्ने अनि आफ्ना प्रचार प्रसार गर्ने काम चाहिँ गर्ने हो, बुझ्नुभयो नि। त्यो अहिले भएको त्यही छ।
केही समय अगाडि जनताले चाह्यो भनेदेखि हामी सबै सांसदहरू राजीनामा दिएर सडक सङ्घर्षमा उत्रिन्छौँ भन्ने लिङ्गदेनहरू कुन मुख देखाएर इलाममा भोट माग्न जान्छन् के अब यो उपनिर्वाचनमा?
होइन, भोट त जान्छ, ऊ त संसदीय व्यवस्थामा यो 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 अहिलेको संसदीय व्यवस्थामा पाँचौँ दल हो नि त नेपालको, पाँचौँ ठुलो दल हो। चुनावै जान्न भन्ने कुरा त हुँदैन। र एउटा कुरो के विचार गर्नु, फोहोर सफा गर्न पोखरीभित्र छिर्नुपर्छ, बाहिर बसेर फोहोर भनेर हुँदैन, बुझ्नुभयो नि। कि तागत राख्नु पर्यो चुनाव बहिष्कार गरौँ भनेर।
त्यो रविकै लाइनमा आउनुभयो नि त अन्तिममा तपाईँ फेरि घुमिफिरी फोहोर सफा गर्न जाममा हाम फाले जस्तो
होइन, कहाँ गृहमन्त्री खाएर अनि मर्नलाई छोड्न त गएको छैन नि त राप्रपा। यो आकाश जमिनको कुरै नगरौँ न।
पड्काएका हुन् परराष्ट्र मन्त्री उप प्रधानमन्त्री लिङ्गदेनले पनि।
त्यो गल्ती रिग्रेट फिल गरिसके त मैले यो कुरा त अघि नै आइसक्यो नि। अहिले जे गरेका छन् उनी राम्रो भूमिकामा छन्, गल्ती स्वीकारेर रवि आयो भने रविको पनि यसै गरी समर्थन गरिन्छ क्या। तपाईँहरू कुरै बुझिराख्नु भएको छैन। उहाँ नाइ मलाई त्यही केटी चाहिन्छ, लौ बा मलाई त्यही केटी चाहिन्छ भनेर गृहमन्त्री पनि अड्किरहेछन् मान्छेहरू।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल आमा।